सरकारको निर्वाचन गराउने नियत देखिएन। मन्त्री थप्नमा व्यस्त सरकारले देशमा आगो झोस्नेहरूलाई आम माफी दिइसकेको छ। निर्वाचनको लागि वातावरण बनाउँदै लैजाने कि निर्वाचनको मुखमा मन्त्रीहरू थपेर सरकारको कामलाई प्रभावशाली देखाउने कसरत गर्ने? पहिला सानो र चुस्त मन्त्री परिषद भनियो, तर अहिले काम बिति गयो झैं गरेर मन्त्री थप्दै सरकारको आकार बढाउन आवश्यक किन मानियो? निर्वाचन गराउने प्रयोजनका लागि गठित मन्त्री परिषदमा निर्वाचनको मुखमा आएर 4 जना मन्त्री थपिए। सुशासनको नारा यो सरकारले पनि दिएकै छ, तर सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न कहिल्यै रुचाउँदैन। फागुन 21 को निर्वाचन वैशाख अन्तिममा सार्ने प्रायोजित हल्ला चलिसकेको छ। अगुल्टो नजोसी धुवाँ अवश्य निस्कन्न। शुक्रबार थपिएका 4 मन्त्री विभिन्न क्षेत्रमा गहिरो ज्ञान राख्ने क्षमताका छन्। यसअघि मन्त्री भएकाहरू पनि सबै सम्बन्धित क्षेत्रका विज्ञ भनेरै ल्याइयो, तर काम कतिले गरेर देखाएका छन् देखिएको छ नै। जेनजीहरूको माग पूरा गरिदिएर अब सरकार जे पनि गर्न स्वतन्त्र भएको हो भने भन्न केही अवश्य छैन नै। तर अहिले थपिएका मन्त्रीहरूले फागुन 21 गते हुने निर्वाचनका लागि कस्तो सहयोग पुर्याउलान्, यो प्रधानमन्त्री सुशीला कार्कीलाई खट्किएको विषय होला, तर जनताले औचित्य भने कम नै देखे।
भदौ 24 गते देशमा आगो लगाएर सरकारीदेखि निजी सम्पत्ति खरानी बनाउनेहरू चोखिए। डर यही थियो दलहरू र निजी क्षेत्रलाई। अब कुलेलाम ठोकेका कैदीहरू पनि सम्पत्ति समातिने कुरै भएन। ताकि ताकि दलको कार्यालय र नेताहरूको घरलाई मात्र नभई निजी क्षेत्र पनि खरानी बनाएकाहरू त्यही खरानी निधारमा दलेर अब साधु भएर निस्कने भए। ती साधुहरूको अब निर्वाचनमा भूमिका कस्तो हुने हो, यो प्रश्न भयो भनेर उठिसकेको छ। अब प्रधानमन्त्री कार्कीका केही प्रिय पात्रहरू जेलबाट छुट्नै छन्। जेनजी आन्दोलनमा विध्वंस, आगजानी र लुटपाटप्रतिको अपनत्व जेनजीहरूले पनि लिएका थिएनन्। घुसपेट भयो भन्ने वाक्य जेनजी नेताहरूबाट नै ओकलिएको हो। तर कसको स्वार्थमा विध्वंस मचाउनेहरूले माफी पाए? सरकारी सम्पत्ति र सम्पदामा आगो लगाउनेहरू नेपाली हुन् र भन्ने सोधनी गर्नुहुने उही प्रधानमन्त्री कार्की होइन र? न्यायालयहरूमा कसले आगो झोस्यो र छानी छानी कुन कुन न्यायालय जलाइए? सरकारी भवनहरूमा कसका कार्यकर्ताले आगो दन्काए चिनिएको छैन र? न्यायालयको सर्वोच्च पदमा पुगेकी न्यायमूर्तिलाई पद जोगाउन नै यो सबै बाध्यतामा सम्झौता गर्नु परेको हो भने भन्नु केही छैन। तर सरकारका मन्त्री थप्नेदेखि माफी दिनेसम्मका निर्णयले निर्वाचनमाथि मात्र संशय पैदा गरेको छैन, यो देशमा दण्डहीनता थप मौलाउने गरी बिउ रोप्ने काम पनि भएको छ।